चक्रपथ विस्तारका क्रममा रुखहरू काट्ने निर्णयको पुनर्विचार गर्न माग गर्दै वातावरण संरक्षण अभियन्ताहरूले निरन्तर खबरदारी गरिरहेका छन्। तर पनि सरकार चक्रपथ विस्तारको दोस्रो खण्डको काम तत्काल सुरु गर्ने तयारीमा छ। 8 लेनको चक्रपथ निर्माण गर्ने क्रममा सरकारले एकतर्फी निर्णय गरेको र सर्वसाधारणको हितबारे नसोचेको भन्दै अभियन्ताहरूले विरोध गरिरहेका छन्। विकासका नाममा जताततै वन तथा वातावरणमाथि प्रहार भइरहेको भन्दै अभियन्ताहरूले वातावरण अनुकूलको विकास अवधारणा अघि सार्न सुझाव दिएका छन्।
यो धेरै पहिलेदेखि आएको योजना हो। यो योजनामा अहिलेसम्म हामी केही रुखहरू त्यो सडकभित्र नपर्ने क्षेत्रमा हामीले रोपेर ठुलो बनाइसकेका हुन्थ्यौँ, यसलाई जगाइसकेका हुन्थ्यौँ। अब त्यो चाहिँ वास्तवमा त्यो कमजोरी अहिले देखियो। पहिले नै यिनीहरूको रिप्लेसमेन्ट के हो, प्रतिस्थापन के हो भन्ने कुरा हेरेर यस्तो योजना बनाउन चाहिँ जरुरी छ र यो सम्बन्धित योजना निर्माताहरूले, नीति निर्माताहरूले यो कुराहरू समयमै ध्यान दिन जरुरी छ।
चक्रपथ विस्तार आयोजनाका लागि सरकारले चालु वर्षको बजेट मार्फत 1 अर्ब 81 करोड रुपैयाँ छुट्याएको छ। जुन बजेट चक्रपथको बाँकी 17 किलोमिटर सडक खण्ड विस्तारका क्रममा सडकको मध्यभागबाट 31-31 मिटरमा पर्ने रुखहरू काटिनेछन्। सहरी वातावरण संरक्षण चुनौतीपूर्ण बनिरहेको बेला स्वयं काठमाडौँ महानगरपालिकाले नै यसमा साथ दिएको छ।
यो चक्रपथ भन्दाखेरि दायाँ बायाँ ग्रिन बेल्ट भनेरै रुखको व्यवस्थापन गरे हो हैन। त्यो बेलामा चाहिँ हरियाली क्षेत्र विकास गर्ने भनेर अब जहाँसम्म लाग्छ अब त्यो चाहिँ सडक यो विस्तारको क्रममा व्यवस्थित गर्दाखेरि अब त्यहाँ हरियाली नहुन सक्छ, अब कहीँ बिचमा अथवा चाहिँ हरियालीको भाग त व्यवस्थापन गरेकै छ, तर अब व्यवस्थित बाटो व्यवस्थित चाहिँ ग्रिन पार्क चाहिँ अब हुन्छ नै। त्यसकारण यसलाई चाहिँ अब अन्यथा मान्नु नपर्ला जस्तो मलाई लाग्छ।
चक्रपथको कलङ्की बालाजु महाराजगञ्ज सडक खण्ड विस्तार अघि बढाउन रुख काट्ने प्रक्रिया अघि बढिसकेको सडक विभागले जनाएको छ। यस सडक खण्डमा सडक सीमामा पर्ने 2057वटा रुख पहिचान भइसकेका छन्। जबकि वातावरण प्रदूषण उच्च बिन्दुमा पुगेको अवस्थामा सडक विभागले हुर्किसकेका यस्ता रुख अन्यत्रै सार्ने प्रविधि प्रयोग गर्न सक्छ।
अब अहिले चाहिँ नि दोस्रो चरणको चाहिँ हामी चक्रपथ विस्तारको क्रममा कलङ्कीदेखि धोबीखोला पुलसम्म करिब 11.6 किलोमिटरको दूरीमा हामी काम गर्दैछौँ, काम गर्न जाँदैछौँ हैन। यो बिचमा करिब करिब हाम्रो चाहिँ नि 2100वटा रुखहरू पर्छन् हैन। यो रुखहरू चाहिँ हाम्रो चाहिँ नि अहिले हाम्रो चाइनिज सरकारले 62 मिटर हामीले चाहिँ उहाँहरूलाई खाली गरिदिनुपर्छ हैन। यो सबै रुखहरू 62 मिटर क्षेत्रभित्र पर्ने भएको हुनाले सुरुमा हामीले यो सबै रुखहरू काटेर बिजुलीको पोलहरू सारेपछि मात्रै चाइनिज टिमहरू यहाँ डिजाइन गर्न आउने भएको हुनाले सुरुको फर्स्ट चरणमा हामी साइट क्लियर गर्नको लागि यो सबै हटाउनुपर्छ, यसको विकल्प छैन अरू।
यसअघि कोटेश्वर 7 दोबाटो कलङ्की सडक खण्डमा पनि यसै गरी सडक विभागले सयौं रुख काटेको थियो। यता वन तथा वातावरणविदहरूले सहरमा प्रदूषणको मात्रा घातक बिन्दुमा पुगेको भन्दै रुखहरू बचाउनु पर्ने अथवा त्यसको विकल्पमा तत्काल वृक्षारोपण गर्नुपर्ने दबाब दिइरहेका छन्। चक्रपथको कोटेश्वर कलङ्की सडक खण्ड पैदल यात्रुमैत्री नभएको, बाटो काट्न आकाशे पुल नभएको, जेब्रा क्रसिङ नबनाइएको, साइकल लेन नभएको तर दिगो विकासका नाममा राज्यले प्राकृतिक विपत्ति निम्त्याउन खोजेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। चक्रपथको दोस्रो खण्ड 3 लेनबाट 8 लेनको बनाउने जिम्मा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा अघि बढिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।